परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर उहाँ प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ, जसले हामीलाई स्वर्गमा लान्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। सत्य सत्य परमेश्वरले गरेको प्रतिज्ञा शक्तिशाली हुँदछ अनि त्यस्तो शक्तिशाली परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा, फेसबुक लाइभमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूबाट हामीलाई फलो गरिरहनु भएको छ, उत्साह दिइरहनु भएको छ, सुनिरहनु भएको छ, यहाँहरू सबैलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी परमेश्वरको वचन सुन्नलाई फेरि यो सुन्दर बिहानमा हामी भेला भइसकेका छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। तपाईँ हामी आज हाम्रो एउटै मात्रै उद्देश्य छ कि एउटा के भनेदेखि परमेश्वरले आज हामीलाई आजको दिनभरिको लागि के खुराक दिन खोजिरहनु भएको छ। आज दिनभरिलाई पुग्ने र अरू दिनको लागि पनि पुग्ने आज हामीलाई परमेश्वरले कस्तो प्रकारको आत्मिक खाना, आत्मिक भोजन दिइरहनु भएको छ भन्ने कुराहरू आज हामी हेर्नेछौँ। प्रियजनहरू, आउनुहोस् हामी ढिला नगरिकन हेर्नेछौँ। त्यसको लागि आत्मिक भोजन, आजको आत्मिक भोजन, शक्तिशाली वचन, परमेश्वरले दिनुभएको शक्तिशाली वचन त्यो रहेको छ यूहन्नाको पुस्तकबाट। हामी आउनुहोस् यूहन्नाको पुस्तकबाट हेर्नेछौँ। आजको यूहन्नाको पुस्तकबाट हामीले हेर्नेछौँ 7 अध्याय, 7 अध्यायको 44 देखि 52 सम्म हामी हेर्नेछौँ। प्रियजनहरू, आजको यूहन्नाको 7 अध्यायको 44 देखि 52 सम्म हेर्दै गर्दा आजको भाग रहेको छ 103। प्रियजनहरू, आजको 103 एपिसोडमा तपाईहरुलाई म दुईटा पोइन्टमा कुराकानी अथवा चर्चा परिचर्चा गर्न गइराखेको छु। धार्मिक अर्थ अनि आजको व्याख्या, आजको पदको यानि कि खण्डको धार्मिक अर्थ के हो र हाम्रो व्यावहारिक अर्थ के हुन्छ भनेर हामी हेर्नेछौँ। प्रियजनहरू, पहिलो पोइन्टमा लिएर आएको छु मैले 44 देखि 49 सम्म। प्रियजनहरू, 44 देखि 49 सम्म पढेर आजको वचनको शीर्षक बताउने जमर्को गर्नेछु। हुन्छ, आउनुहोस् हेरौँ हामी 44 देखि 49 सम्म के भनिएको छ। प्रियजनहरू, यहाँ यसरी भनिएको छ, तिनीहरूमध्ये कतिले उहाँलाई पक्रन खोजे तर उहाँमाथि कसैले पनि हात हालेन। तब मन्दिरका पहरेदारहरू, अन्य पुजारीहरू र धार्मिक पुजारीहरू र फारसीहरू कहाँ आए। तिनीहरूले यिनीहरूलाई भने, तिमीहरूले त्यसलाई किन ल्याएनौ? पहरेदारहरूले जवाफ दिए, यस मानिसले जस्तो त कुनै मानिसले कहिल्यै बोलेन। फारसीहरूले तिनीहरूलाई भने, तिमीहरू पनि भयो क्यौ कि कसो? के धर्मगुरु अथवा फारसीहरू मध्ये कसैले उसमाथि विश्वास गरेको छ? तर त्यो भिड जसको व्यवस्था जान्दैन त्यो श्रापित होस्। प्रियजनहरू, यो वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। पहिलो खण्डमा हामी हेर्दछौँ, पहिलो पोइन्टको रूपमा रहेको छ प्रियजनहरू, र आजको वचनको शीर्षक रहेको छ बिबेक गुमाएको धार्मिक अगुवा। बिबेक गुमाएको धार्मिक अगुवा। आज पनि हामीहरूका धार्मिक अगुवाहरू धेरै छन् प्रियजनहरू, र धेरै धार्मिक अगुवाहरूले बिबेक गुमाएको अवस्था हामी पाउँदछौँ। त्यो के कारणले हुँदछ हामी हेर्नेछौँ प्रियजनहरू। र आजको पहिलो पोइन्ट रहेको छ येशूलाई पक्राउ गर्ने असफल प्रयास। पहिलो पोइन्टमा हामी चर्चा गरौँ येशूलाई पक्रने असफल प्रयास। किनभने प्रियजनहरू, त्यहाँ हामी हेर्दछौँ येशूलाई पक्रने असफल प्रयास भनेको के त भन्दाखेरि त्यहाँका धार्मिक अगुवाहरूले येशूलाई पक्रन खोजिरहेका छन्, फारसीहरूले येशूलाई पक्रन खोजिरहेका छन्, येशूको विरुद्धमा चल्नेहरूले येशूलाई पक्रन खोजिरहेका छन्। येशूलाई जसले चाहिँ के भनेदेखि राम्रोसँग बुझ्न असफल भएको छ उसले येशूलाई पक्रन असफल प्रयास भइराखेका छन्। यी सबै प्रयास त गर्छन् मानिसहरूले, तर सबै के भएको छ? असफल भएको छ। किन त ती मानिसहरूले पक्रन खोजेका छन् भने ती मानिसहरू धार्मिक अगुवा हुन् जसले बिबेक गुमाएका छन्। बिबेक किन गुमाउँछ कोही पनि धार्मिक नेताले भन्दा जाना जानी पनि गुमाउँछ, अनजानमा पनि गुमाउँछ। जाना जानी कसरी गुमाउँछ? आफ्नो चाहिँ के भनेदेखि राज्य सत्ता जान्छ कि भनेर आफ्नो पद र पावर जोगाउनको लागि बिबेक गुमाएको हुन्छ प्रियजनहरू। त्यस्तै गरी गरी बिबेक किन कसरी गुमाउँछ? नजानिकन, परमेश्वरलाई राम्रोसँग नबुझिकन, नजानिकन नै म के भन्छ भनेदेखि अज्ञानतापूर्वक आफ्नो बिबेक गुमाएको हुन्छ। प्रियजन, अब यहाँ हेर्नेछौँ हामीहरू कसरी बिबेक गुमाए त यहाँ। प्रियजनहरू, उनीहरूको अवस्था हेऱ्यौँ भनेदेखि 44 पदमा भनिएको छ, चाहेर पनि कसैले येशूलाई पक्रन सकेन। चाहेर पनि कसले चाहे त प्रभु येशूलाई पक्रनको लागि? धार्मिक अगुवाहरूले सबैले चाहेका छन्, उनीहरूले आदेश दिएका छन् कि त्यहाँ चाहिँ के गार्डहरूलाई अथवा पुलिसहरूलाई, सेनाहरूलाई त्यहाँ पठाएका छन् र चाहिँ त्यो के भनेदेखि पक्रेर लिएर आऊ भनेर पठाएका छन् प्रियजनहरू।
गिरफ्तारी गर्न गएका अधिकारीहरू अयोग्य भएकोले गिरफ्तारी असफल भएको होइन प्रियजनहरू। यो असफल भयो किनभने समय आइसकेको थिएन के प्रियजनहरू। योभन्दा अगाडि पनि मैले भनिसकेको छु, के भनेको छु, प्रभु येशूको हातमा कन्ट्रोल, येशूले चाहिँ हातमा चाहिँ समय छ र समय र मृत्यु पनि प्रभु येशूले चाहिँ हातमा कन्ट्रोल गरेर लिनुभएको अवस्था छ र भन्नुभएको छ, हेर समय अझै आएको छैन। कहाँदेखि यो समयको कुरा प्रभु येशूले भन्नुभएको छ र त भन्दाखेरि कनानमा चाहिँ के भनेदेखि विवाहको समयमा प्रभु येशूले भन्नुभएको छ समय अझै आएको छैन, हे नारी हो। त्यहाँदेखि प्रभु येशूले के भन्नुभएको छ, समयको कुरा गर्नुभएको छ। त्यसको अर्थ के हो त भन्दा प्रभु येशूको महिमा हुने समय, महिमा हुने समय भनेको येशूको के हो त भन्दा अन्तिम समय, यानि कि अन्तिम समय भनेको के हो त भन्दा पार्थिव मिसनको अन्तिम समय, अर्थात् चाहिँ के भनेदेखि प्रभु येशूको मृत्यु भएर उहाँ पुनरुत्थान हुने समय आएको छैन, अन्तिमको आश्चर्य कर्म गर्ने समय आएको छैन। त्यसैले प्रभु येशूले पार्थिव रूपमा सशरीर प्रभु येशूले के गर्नुभएको छ त भन्दाखेरि यहाँ सेवाकाई गरिरहनु भएको छ। त्यो सेवाकाई गरिरहेको अवस्थामा कसैले पनि मलाई भाँजो हाल्न सक्दैन भनेर प्रभु येशूले देखाउनु भएको छ। यसको मतलब के त? प्रभु येशूले के देखाउनु भएको छ? सबातको पनि म नै परमेश्वर हुँ, समयको पनि म नै परमेश्वर हुँ। किनभने समयलाई मैले चाहिँ के भनिनँ भने त भन्दाखेरि ल हुन्छ आइज भनिनँ भने ऊ म कहाँ आउन सक्दैन, मलाई पक्रिन कसैले पनि सक्दैन। प्रियजनहरू, यहाँ भनिएको कुरा के छ भनेदेखि प्रियजनहरू, अझै समय आएको थिएन प्रभु येशूलाई पक्रनको लागि। यसको मतलब पिताको समयमा, यानि कि सही समय नभएसम्म येशूलाई रोक्न असम्भव थियो उहाँको मिसनमा। प्रियजनहरू, यही कुरा चाहिँ यहाँ के भनेदेखि परमेश्वरले हामीलाई सिकाइरहनु भएको छ कि पिताको योजना कसैले पनि भदाभुङ्गा गर्न सक्दैन, पर प्रभु येशूको मिसनमा कसैले पनि बाझो हाल्न सक्दैन। त्यसैले चाहेर पनि येशूलाई पक्रन कसैले पनि सक्दैन प्रियजनहरू। जस्तो कि नेपालमा पनि मानिसहरू कति क्रिस्चियनहरू भएका छन् प्रियजनहरू, मानिसहरू कतिजना हाम्रा छिमेकी, हाम्रा पूर्वजन्मका साथीहरूले पनि भनिरहनु भएको छ यी क्रिस्चियनहरूलाई सबलाई तहस नहस गरेर नाश गर्नुपर्छ। प्रियजनहरू, यो गलत कुरा हो, किनभनेदेखि यो प्रभु येशूको कार्य हो। प्रभु येशूको कार्य गर्दाखेरि के हुन्छ, प्रभु येशूलाई मानिसलाई त पक्रिन सक्छ होला, तर प्रभु येशूलाई पक्रिन सक्छ? मानिसलाई त पक्रिन सक्छ होला, नेपालमा काम गर्ने परमेश्वरका आत्मालाई पक्रेर थुन्न सक्छ, मानिसलाई त कुट्न सक्छ होला, परमेश्वरका आत्मा जो पवित्र आत्मा हुनुहुन्छ नेपालभरि व्याप्त रूपले मानिसहरूको बीचमा काम गरिरहनु भएको छ, तपाईँको र मेरो हृदयमा काम गरिरहनु भएको छ, के उहाँलाई पक्रिन सक्छ? जेलखानमा हाल्न सक्छ? कुट्न सक्छ? मार्न सक्छ? यदि सक्दैन भनेदेखि, सक्छ भने गरिहालुन्, सक्दैन भनेदेखि प्रियजनहरू मानिसहरूलाई दुःख दिएर केही पनि हुनेवाला छैन। यो मानिसको काम होइन, परमेश्वरको आत्माको काम हो। प्रियजन, त्यसैले गर्दाखेरि यहाँ पनि मानिसहरूको शक्ति देखाउन खोजिरहेछ प्रभु येशूको अगाडि, तर प्रभु येशूले त्यो सबै रिजेक्ट गर्नुभएको छ। प्रियजनहरू, पक्रिन त पक्रिने हो मलाई, तर अहिले समय भएको छैन। पक्रिन गएका छन् मानिसहरू, पक्रिन सकेका छैनन्। प्रियजनहरू, किन पक्रिन सकेका छैनन्? अर्को कुरा के छ त, उनीहरूले जुन प्रभु येशूले बताएको कुराहरू सुनेका छन् र येशूको जस्तो शिक्षा कसैले अहिलेसम्म पनि दिएको मलाई थाहा छैन। ओहो, कस्तो बोलेको, कस्तो सही, एकदम सटिक कुरा बोलेको, कस्तो सत्य कुरा बोलेको, कस्तो चुनौतीपूर्ण कुरा बोलेको, कस्तो वास्तविक कुरा बोलेको। प्रियजन, यसरी बोलेको सुन्दाखेरि पक्रिन गएका मानिसहरू त मक्ख परेर सुनिराखेको अवस्था छ। कसरी पक्रिनु? प्रियजन, उनीहरू आदेश पालना गर्ने मानिसहरू हुन्। आदेश पालना गर्ने मानिसहरू भए तापनि त्यहाँ आदेश पालना भएन। प्रियजनहरू हेर्नुहोस् है, अब त्यहाँनिर के कुरा आयो त हामी बुझ्दछौँ के कुरा भनेदेखि आदेश पालना गर्नु, आज्ञाकारी हुनु त बाइबलले सिकाउँछ नि, तर प्रभु येशूलाई पक्रिन गएका मानिसहरूले उनीहरूको हाकिमले, उनीहरूको मालिकले, उनीहरूको चाहिँ के भनेदेखि बोसले भनेको कुरा किन मानेन? बाइबलले भन्छ आफ्नो बोसले भनेको कुरा मान्नु, यहाँ के मानेको छैन प्रियजनहरू। यसको मतलब के हो त भन्दाखेरि त्यस्तो बोस जो येशूको विरुद्धमा छ, त्यस्तो बोस जो येशूको खिलाफमा छ, त्यस्तो बोस जो चाहिँ के भनेदेखि प्रभु येशूको विरुद्धमा छ, त्यस्तो बोस जसले प्रभु येशूलाई अथवा परमेश्वरलाई परमेश्वरको विरुद्धमा काम गर्दछ भने त्यस्तो बोसले भनेको मान्नु भनेको शैतानिक शक्तिले भनेको मान्नु जस्तै हो प्रियजनहरू। त्यस कारणले यहाँ मानेनन् उनीहरूले। त्यो मान्ने सिचुएसनै प्रभुले दिनु भएन। उनीहरूको मनै प्रभु येशूले त्यता के भने आफूतिर फर्काउनु भयो र उनीहरूको ती अधिकारीहरू, ती पक्रिन आउने पुलिसहरूको मनमा यस्तो हालिदिनु भयो, यस्तो हालिदिनु भयो कि अब मेरो मालिकले भनेको कुरा मैले सलट गरेर मान्नुपर्ने थियो, आज्ञाकारी हुनुपर्ने थियो, तर पनि म मान्दिनँ। जेसुकै त्यसको लागि खप्की खानु परे तापनि, त्यसको लागि जेसुकै दण्ड भोग्नु परे तापनि यस्तो बोल्ने मानिसलाई कसरी पक्रिनु? अह, नपक्रिने।
प्रियजन, हामी पनि प्रियजन हामी हेर्दछौँ कि जसले प्रभु येशूको विरुद्धमा काम गर्दछ, जसले प्रभु येशूको विरोधी छ, ऊ चाहिँ के भनेदेखि उसको कुरा मान्नै पर्छ प्रभु येशूलाई पक्रिनको लागि अथवा हामीले गरेको विश्वासलाई छोड्नको लागि भएर हुँदैन प्रियजन। त्यसैले मन्दिरका अधिकारीहरूले रब्बीहरूले सिकाएको कुराहरू सुने, तर तिनीहरूले कहिल्यै येशूले जस्तो बोलेका त सुनेका थिएनन् प्रियजनहरू। किनभने रब्बीहरूले सभाघरहरूमा पनि प्रचार गर्थे, प्रिचिङ गर्थे, प्रवचन गर्थे प्रियजनहरू, तर यस्तो आधिकारिक रूपमा, यस्तो जोसिलो रूपमा, यस्तो किसिमको सटिक रूपमा, यस्तो किसिमले प्रभु येशूले बोलेको जस्तो प्रकारले कहिल्यै पनि बोलेको सुनेका थिएनन्। आज त मैले छक्कै पर्ने गरी सुने। अब कसरी पक्रिनु यो मान्छेलाई? अह, पक्रिन्न, किनभने यो मान्छेले असाध्यै सत्य कुरो भनेको छ, मेरो मन छोएको छ, सबैको मन छोएको छ, त कसरी पक्रिनु? प्रियजन, रिस उठे पो पक्रिनु, रिसै उठेन कसरी पक्रिनु? तिनीहरू येशूको सन्देशबाट यति प्रभावित थिए, यति प्रभावित थिए कि तिनीहरूलाई पक्राउ गर्ने त के, चुप लगाउने, आफूले तोकेको काम गर्ने काम, आफ्नो चाहिँ के भनेदेखि आफूलाई तलब खुवाउने मानिसहरूले, धार्मिक नेताहरू भनेको त त्यो बेलामा एकदम ठुल्ठुला मानिस थिए, तिनै धार्मिक नेताहरूको कारणले गर्दा मानिसहरूले येशूको विरुद्धमा बोल्न नसकेको अवस्था थियो। किनभने तिनै धार्मिक नेताहरूले येशूको विरुद्धमा नबोल्ने, येशूलाई सपोर्ट गर्ने मानिसहरूलाई गाउँबाटै निकाला गर्ने, गाउँबाट चाहिँ बहिष्कार गर्ने, सभाघरमा आउन नदिने, बहिष्कार गर्ने, पानी बार्ने, यस्तो किसिमको कुरा प्रियजनहरू। आज पनि प्रियजनहरू हामी कतिजना हाम्रो पास्टरहरूलाई हामी मन परेन भने उनीहरू के भन्छ भने, उनीहरूको समूहमा के भन्छन् थाहा छ, यो मानिसले हामीले भनेको मानेन, त्यस कारण यसलाई हामी एक्ल्याउनु पर्छ। एक्ल्याउँछन्। आज तपाईँलाई पनि एक्ल्याउँछन्, मलाई पनि एक्ल्याउँछन्, तर प्रभुले एक्ल्याउनुहुन्न भने त्यही नै सबै कुरा छ प्रियजनहरू। यस कारणले आज पनि मानिसहरू जति पनि छन्, धार्मिक नेताहरूलाई मनपर्ने कुरा गरिएन भने उनीहरू एक्ल्याउनतिर लाग्दछन्। हामीले कोही धार्मिक नेताहरूको विरुद्धमा गएको होइन, तर प्रवृत्तिको विरुद्धमा प्रियजन, त्यो प्रवृत्ति यहाँ देखिएको छ, त्यो यहाँ देखिएको प्रवृत्ति आज पनि देखिरहेको छु, मैले पनि अनुभव गरिरहेको छु। नाम भन्नु पर्यो प्रियजनहरू, अहिले नाउँ र गाउँ किन भन्नु, तर प्रवृत्तिको कुरा गर्ने मानिसहरू हौँ प्रियजनहरू। त्यसैले हामीहरूले के त भन्दाखेरि कोही मानिस के भनेदेखि सत्यतिर लाग्दैछ भनेदेखि र त्यो चाहिँ के भने धार्मिक नेताहरूको ग्रुप समूह बनाएर बसेका हुन्छन्, ठ्याक्क चार किल्ला तोकेर हाम्रो यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म हामी एक ग्रुप हुनुपर्छ, फलाना आउट भनेर भनेका हुन्छन् प्रियजनहरू। अनि यस्तो किसिमको सिचुएसन त्यहाँ पनि थियो, यहाँ पनि छ प्रियजनहरू। त्यसले गर्दाखेरि यहाँ भनिएको छ प्रियजनहरू के मानिसहरूलाई थर्काएको छ, तर त्यस्तो थर्काएको अवस्थामा पनि यी चाहिँ के भनेदेखि यी पहरेदारहरू जो गार्डहरू थिए, जो सेनाहरू थिए, पुलिसहरू थिए, जसले प्रभु येशूलाई पक्रिनु पर्ने भनेर उनीहरूको आफ्नो चाहिँ के भने मालिकहरूबाट आदेश पाएका थिए, तिनीहरूले आदेशलाई नै के गर्थे भनेदेखि कुल्चिदिए प्रियजन, गरेनन् आदेश अनुसार कामै गरेन। त्यसो के होस् देखा जाएगा भोलि गएर मर्नु परे पनि परोस्, तर हामी यस्तो किसिमको बोल्ने मानिसलाई पक्रेर कसरी लानु, चुप लाग कसरी भन्नु, बोल्न देऊ प्रियजन। त्यसैले गर्दाखेरि चाहिँ के भनेदेखि यहाँ 46मा भनिएको छ, यस मानिसले जस्तो त कुनै मानिसले बोलेन। प्रियजन, यस मानिसले जस्तो त कुनै मानिसले बोलेन। प्रियजन, यहाँ दुई प्रकारका मानिस छन्, यस मानिस एकजना, कुनै मानिस एकजना। प्रियजनहरू, यहाँ 46मा हामी हेरौँ न, यस मानिसले जस्तो त कुनै मानिसले बोलेन। पहिलो मानिस भनेको के हो त भन्दा प्रियजनहरू, जो एन्थ्रोपोस प्लस थियोस, हेर्नुहोस् है, पहिलो मानिस भनेको एन्थ्रोपोस प्लस थियोस, ग्रिकमा तपाईँ हेर्नुहुन्छ भने दोस्रो मानिस भनेको एन्थ्रोपोस, एन्थ्रोपोस प्लस थियोस, एन्थ्रोपोस थियोस पहिलो मानिस हो। दोस्रो मानिस भनेको के हो भने एन्थ्रोपोस हो। प्रियजनहरू, ग्रिक भाषामा भने त्यहाँनिर त्यो दुई किसिमका मानिस छन्। एउटा पहिलो मानिस भने यस मानिस भनेको येशूले जस्तो, कुनै मानिसले भनेको मतलब कुनै रब्बीले जस्तो। प्रियजनहरू, यहाँ एउटा स्पेसल मानिस छ, एकजना चाहिँ के छ त भन्दा साधारण मानिस छ, तर स्पेसल हुँ भन्छ। एकजना मानिस छ साधारण, के भन्छ, साधारण मानिस छ, एकजना मानिस छ साधारण मानिस छ, उसले चाहिँ स्पेसल मानिस भनेको छैन, काम स्पेसल गरेको छ। एकजना मानिस जो साधारण छ, आफूलाई स्पेसल भन्छ, तर साधारण पनि काम गरेको छैन। दुई प्रकारका मानिसको प्रवृत्ति यहाँनिर प्रभु परमेश्वरले हामीलाई देखाउनु भएको छ। दुई प्रकारको मानिस, यो मानिस जस्तो अरू कुनै मानिसले बोलेको छैन। भन्नुको मतलब के हो त भन्दाखेरि पहिलो मानिस परमेश्वर, परमेश्वरको अवतारको रूपमा आएको मानिस, दोस्रो मानिस चाहिँ मानिसकै अवतारमा, मानिसकै रूपमा जन्मेको मानिस। त्यसकारणले यहाँनिर प्रियजनहरू, परमेश्वरबाट अवतार पाएको मानिसले जस्तो अरू कसैले बोल्दैन। दुई प्रकारको मानिस छ। त्यस कारणले हामीहरूलाई के भनिएको छ, यो पहिलो मानिस जो यस मानिस भनिएको छ, त्यो मानिसमा हामी के हुनुपर्नेछ त भन्दाखेरि समर्पित हुनुपर्छ, किनभने ऊ जस्तो कसैले पनि बोलेको छैन। त्यसकारण उहाँलाई पक्रिन गएका मानिसहरू पनि उहाँमा समर्पित भएको कुराहरू हामी पाउँदछौँ र उहाँले दिएको वचन एकदम ध्यानपूर्वक सुनेको कुराहरू हामी पाउँदछौँ। यदि हामीले परमेश्वरको वचन सुन्छौँ, ध्यानपूर्वक सुन्छौँ भने परमेश्वरले हामीलाई के भन्नुहुनेछ त भन्दाखेरि हो, साँच्चै नै यसले मेरो वचन सुनिराखेको छ। होइन, हामीले परमेश्वरको वचन सुन्दैनौँ अथवा ध्यानसँग सुन्दैनौँ भने अर्कैतिर सुनिराखेका हुन्छौँ। प्रियजन, त्यो बेलामा परमेश्वरले भन्नुहुन्छ यसले मानिसको कुरा सुनिराखेको छ अथवा आफ्नै कुरा सुनिराखेको छ। प्रियजनहरू, त्यसकारण मानिसलाई परमेश्वरले मेरो कुरा सुन भनेर भन्नुभएको कुराहरू यहाँ हामी पाउँदछौँ। मानिसलाई परमेश्वरले त्यो किसिमको आफ्नो योजनामा चलाउनु हुँदछ प्रियजनहरू। त्यसकारणले हामीले यहाँ के हेर्दछौँ भनेदेखि येशूको जस्तो शिक्षा कसैले कहिल्यै दिन नसकेको अवस्थामा के रहेछ, दुई प्रकारका मानिसहरू छ, एउटा परमेश्वरबाट आएको मानिस, एउटा मानिस, साधारण मानिस। प्रियजनहरू, साधारण मानिसहरूले आफूतिर मानिसलाई एट्र्याक्सन गर्छ। प्रभु येशूले सत्य कुरा बोल्नुहुन्छ, त्यो सत्य कुरामा जो लाग्छ त्यो एट्र्याक्टिभ हुन्छ। सबै मानिसले सत्य कुरामा लाग्दैन प्रियजनहरू, तर जो मानिसलाई सत्य कुराले हृदयमा छुन्छ त्यही नै परमेश्वरको हो। जो मानिसले सत्य कुराहरू सुन्छ, प्रवचन सुन्छ परमेश्वरको, तर पनि अन्तैतिर ध्यान लगाइराखेको हुन्छ, त्यो परमेश्वरको हुन सक्दैन। उसको शरीर मात्रै परमेश्वरमा दिइराखेको हुन्छ, होइन कि चर्चमा आइराखेको हुन्छ वचन सुनेको जस्तो गर्न। आत्मा अन्तै हुन्छ भनेपछि उसको आत्मा परमेश्वरको लागि तयारी नै छैन, शरीर मात्रै तयारी छ। शरीर तयारी भएर के गर्नु, परमेश्वरले आत्मा खोज्नुहुन्छ। प्रियजन, त्यस्तै गर्दाखेरि चाहिँ के भने ती मानिसहरूले जो उहाँलाई पक्रेन भनेर आदेश पालना गर्न आदेश लिएर गएका थिए, उनीहरूले पक्रेनन् प्रियजनहरू। किन त भन्दा प्रियजन, अब यहाँ हेरौँ त के भनेदेखि 47 के भन्छ, फारसीहरूले यिनीहरूलाई के भने त भन्दाखेरि तिनीहरूले नपक्रिएपछि तिमीहरू पनि अनि फारसीहरूले धर्मगुरुहरूले तिनीहरूलाई हकार्यो हो। नपक्रिएको देखिसकेपछि पक्रेर ल्याएनन्, के गर्नु, अनि हकार्नु परेन, मालिकको काम त हकार्ने हो, के मर तिमीहरू पनि बहक्यौ कि कसो, तिमीहरू पनि बहक्यौ कि कसो, अथवा तिमीहरू पनि उतै लाग्यौ कि क्या हो भनेर चाहिँ यहाँ चाहिँ के भनेदेखि हप्काएको कुराहरू हामी पाउँदछौँ। के धर्मगुरु अथवा फारसीहरू मध्ये कसैले उसप्रति विश्वास गरेको छ र तिमीहरू पनि उसँग लाग्छौ? तर चाहिँ के भनेदेखि उनीहरूले भन्छ त्यो तिमीहरू यस्ता व्यक्तिहरू, त्यो भिड यस्तो हो कि जसले व्यवस्था नै जानेको छैन त्यो श्रापित होस्। यहाँनिर आएर चाहिँ के भनेदेखि आफूले लगाएको काम नगरेको कारणले गर्दा धर्मगुरुहरूले चाहिँ के भन्छ भने ती पुलिसहरू हप्काइराखेको छ। तिमीहरू पनि उतैतिर लाग्यो कि क्या हो, तिमीहरू उतैको भयो कि क्या हो, तिमीहरू पनि के भनेदेखि उतैको मतियार भयो कि क्या, मतियार भयो कि क्या हो तिमीहरू। मतियार हुनु भनेको मतलब के हो त, नराम्रो नेगेटिभ कुरा, उनीहरूलाई हप्काएको कुरा प्रियजनहरू। अनि त्यसपछि भन्दैछ के तिमीहरूले कोही धर्मगुरु अथवा फारसीहरूले उसलाई विश्वास गरेको देखेको छ र तिमीहरू पनि उतै लागेको, तिमीहरू श्रापित हौ, श्रापित, जसले उसको कुरा सुन्छ श्रापित होस् भनेर भनिएको छ। कसैले विश्वास नगरिएकोसँग बहकिएका गार्डहरूलाई यसरी चाहिँ के भनेदेखि हप्काइएको छ प्रियजनहरू। विश्वास त कसैले गरेको छैन, धार्मिक नेताहरूले विश्वास गरेको छैन, धार्मिक अगुवाहरूले विश्वास गरेको छैन, फारसीहरूले विश्वास गरेको छैन, तर पनि त्यस्तो किसिमका तिम्राका मालिकहरू, त्यो जान्ने बुझ्ने मानिसहरूले गर्न विश्वास नगरेको मानिसहरू तिमीहरू त हत्तनपत्त गएर सरेन्डर गर्नुपर्छ, हत्तनपत्त गएर उसको कुरा सुन्नुपर्छ, गएर च्यापचुप समातेर ल्याऊ भनेको होइन। के हो पारा यस्तो? प्रियजन, धार्मिक नेताहरूको घमण्ड यति स्पष्ट थियो कि, यति घमण्ड थियो कि तिनीहरूले येशूलाई पक्राउ नगर्ने अधिकारलाई सबै बुद्धिमान र आत्मिक मानिसहरूले येशूलाई पछ्याउँदैनन्, तिमीहरू चाहिँ किन पछ्याएको? कुनै पनि बुद्धिमान मानिसले येशूलाई पछ्याउँदैन, कुनै पनि बुद्धि भएको मानिसले, धार्मिक मानिसले, व्यवस्था पालन गर्ने मानिसले येशूको कुरा सुन्दै सुन्दैन, तिमीहरू चाहिँ किन सुनेको? कुनै पनि आत्मिक मानिसले येशूलाई सुन्दै सुन्दैन, तिमीहरू चाहिँ किन सुनेको? तिमीहरू चाहिँ हाम्रो मान्छे हौ नि त, येशूलाई पछ्याउनु हुँदैन, तिमीहरू यस्तो गर्ने भनेर चाहिँ के भनेदेखि उनीहरूले मानिसको अगाडि चाहिँ के भनेदेखि ती पुलिसहरूलाई चाहिँ बेइज्जत गर्ने काम, लज्जित पार्ने काम उद्देश्यले त्यो भाषा बोलेका थिए प्रियजन, लज्जित पार्ने हिसाबले।
तिमीहरू चाहिँ यस्तो गर्ने, मानिसहरूको सामुन्ने लज्जित पारेर बेइज्जत गर्नको लागि प्रियजन, दण्ड, एक किसिमको दण्ड, पछि पनि दण्ड दियो होला प्रियजनहरू। शासकहरूको प्रियजनहरू धार्मिक मूर्खता, शासकहरूको धार्मिक मूर्खता यतिसम्म थियो कि साँच्चै उद्धारकर्ताको बारेमा जुन पुलिसहरूले सोचे जस्तो सम्म उनीहरूले सोच्न सकेनन्, जबकि उनीहरू व्यवस्थाका पुजारी हो भन्थे। पुलिसहरू त व्यवस्थाका पुजारी हो भन्दैनथे, तर पनि त उनीहरूले सुने कुरा वास्तविक रहेछ है भनेर उनीहरूले सुने कुरा, किनभने उनीहरूले निष्पक्ष भएर सुने, उनीहरूले वास्तवमा उनीहरूले कान दिएर सुने। तर चाहिँ धार्मिक व्यक्तिहरूले चाहिँ के भने, म चाहिँ व्यवस्था जानेको मान्छे हुँ, म बाइबल पढेको मान्छे हुँ, बाइबल जानेको मान्छे हुँ, म जस्तो को छ, मैले भनेको मान्नुपर्छ, मैले जे भन्छु त्यही हुन्छ प्रियजनहरू भन्ने मानिसहरू जो छन्, तर उनीहरू आफैले पनि व्यवस्था पालन गरेनन्। अनि जो व्यवस्था पालन नगर्ने मानिसहरू कसरी भयो त? प्रभु येशूले योभन्दा अगाडि पनि भनिरहनु भएको थियो कि तिमीहरूले व्यवस्था पालन गर्छु भन्छौ, तर मलाई मार्नलाई तिमीहरू षड्यन्त्र गर्छौ। के व्यवस्थाले त्यही भन्छ? आफ्नो छिमेकीलाई मार भन्छ, कसैको हत्या गर भन्छ? तिमीहरू व्यवस्था पालन गर्छु भनेको होइन, मलाई समातेर मार्न किन खोजेको, मलाई समात्न किन खोजेको, तिमीहरूको मैले के विरोध गरेको छु भन्दाखेरि त झन् रिसाए प्रियजनहरू, झन् रिसाए। त्यसकारण प्रियजनहरू कसैको गल्ती देखाइदियो भनेदेखि नै झन् रिसाउँदो रहेछ। त्यसकारणले गर्दा यो हुन्छ प्रियजनहरू, भए तापनि सत्य बोल्नु परिरहेको छ। फारसीहरूले जसले सबै व्यवस्था पालन गर्न असमर्थ भएकाहरूलाई चाहिँ के भने श्रापित भनेर भन्दै थिए भने उनीहरू आफैले आफैलाई श्राप दिँदै थिए। कसरी? यहाँ माथि भनिएको छ नि, जसले व्यवस्था पालन गर्दैन त्यो भिड श्रापित होस् भनेको कसले कसलाई भनेको? जसले व्यवस्था पालन गर् त्यो चाहिँ त्यो गार्डहरूलाई भनेको हो होइन नि, त्यो त आफैलाई भनिरहेछ। उनीहरूले नजानिकन पनि आफैलाई धिक्कार गरिरहेछ, आफैलाई चाहिँ के भनेदेखि गाली गरिरहेछ। किनभने उनीहरूले व्यवस्था पालन गर्छु भन्छन्, तर प्रभु येशूलाई को हत्या गर्नको लागि समात्नलाई मानिस पठाइरहेका छन्। अनि को चाहिँ प्रियजनहरू, को चाहिँ के भनेदेखि एउटा के भने श्रापित मानिस हो त। त्यसकारण प्रियजनहरू हामीले पहिलो पोइन्टबाट हामीले के बुझ्न जरुरी हुन्छ भने प्रियजनहरू हो कि येशूलाई पक्राउ गर्ने असफल प्रयास। किनभने प्रियजनहरू हामी देख्दछौँ कि धार्मिक अगुवाहरू यस्ता छन् कि उनीहरूले विवेकै गुमाइसकेको अवस्था छ, प्रभु येशूलाई चिन्ने कोसिसै छैन। अनि यो पुरानो नियम अथवा उनीहरूको हातमा भएको धर्मशास्त्रले भनेको कुरो ठ्याक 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 मिलेको मान्छे चाहिँ मसाया हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा भए तापनि त्यो चाहिँ येशूलाई विश्वास गर्ने इच्छा आउँदैन प्रियजनहरू, इच्छा आउँदैन। अहिले पनि तपाईँ यरूशलेममा हेर्नुभयो भने धेरै मानिसहरू, हाम्रो मोहन दाईले भनिरहनुहुन्छ नि, यो तपाईँ यहुदी भेट्नुभयो भनेदेखि यो कुनै कुरा पत्याउँदैन उसले, यही कुरा भन्छ, यही कुरा जानेको छ उसले। प्रियजनहरू यो चाहिँ के भनेदेखि नयाँ के भन्छ उनीहरूसँग हातमा भएको बाइबलमा उनीहरूको धर्मशास्त्रमा भएको कुरामा ठ्याक्कै प्रभु येशूमा मिले तापनि उनीहरूले आफ्नै गाउँको मानिस हो अनि आकाशबाट भटटटट गएर शक्तिशाली प्रकारले नआएको हुनाले उनीहरूले चाहिँ के भन्छ विश्वासै गर्दैनन्, मान्दै मान्दैनन्। त्यो पल्लो गाउँको मानिस त हो, त्यो सिकर्मी त हो, मरियमको छोरो त हो, त्यसलाई किन विश्वास गर्ने, त्यस्तो त हामी पनि छौँ नि भन्ने किसिमको मानिसहरूलाई अहिले पनि भइराखेको छ। यसैलाई भन्छ आत्मिक अन्धोपन। त्यसैले प्रियजनहरू दोस्रो पोइन्टले के भन्छ भनेदेखि, अब दोस्रो पोइन्टमा 50 देखि 52लाई लिएर हामी हेर्नेछौँ। दोस्रो पोइन्टले यस्तो भन्दछ, 50 देखि 52 पहिला म पढेर सुनाउँछु यहाँहरूको माझमा। यसरी भनिएको छ, तिनीहरूमध्ये एकजना निकोदेमस जो पहिले एकपल्ट येशूकामा आएका थिए, तिनले भने, के हाम्रो व्यवस्थाले पहिले मानिसको सुनवाई नभई र त्यसले के गरेको छ सो नजानिकन त्यसलाई दोषी ठहराउन सक्छ र? तिनीहरूले उनलाई जवाफ दिए, के तिमी पनि गालिलका हौ? धर्मशास्त्र खोजेर हेर, तिमीले देख्ने छौ कि गालिलबाट अगमवक्ता निस्किँदैन। तब हरेक मानिस आफ्ना घर गए। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस् प्रियजनहरू। दोस्रो पोइन्टले के भन्छ त भन्दाखेरि 50 देखि 52 पदले के भन्छ भने, येशूको लागि निकोदेमसको अडान। येशूको लागि निकोदेमसको अडान। निकोदेमस को हो भन्ने कुराहरू हामीले 3 अध्यायमा हेरिसकेका छौँ। ऊ चाहिँ एकजना इजरायलको टिचर हो, बाइबल टिचर हो हुनसक्छ, तर चाहिँ के भने ऊ एउटा टिचर हो, शिक्षक हो, प्रभु येशूले पनि भन्नुभएको छ। अनि त्यही निकोदेमस यहाँ फेरि देखा परेको छ। कस्तो अवस्थामा देखा परेको छ भने जब प्रभु येशूलाई चाहिँ के भने पक्रनको लागि मानिस फर्केर गए, फर्केर गइसकेपछि चाहिँ के भनेदेखि त्यहाँ मानिसहरूले चाहिँ त नपक्रेको कारणले पुलिसहरूलाई, सिपाहीहरूलाई गाली गरिराखेको अवस्था छ। त्यो अवस्थामा ठ्याक्क त्यही डिस्कस परेको अवस्थामा, त्यही धार्मिक नेताहरू रिसाइराखेको अवस्था पुलिसहरूदेखि त्यहाँ नै निकोदेमस पनि भएको कुराहरू हामी पाउँदछौँ। र उनले बोले, सबैले बोल्ने क्रममा अनि निकोदेमसले पनि बोलेको कुराहरू हामी पाउँदछौँ। प्रियजन, उनले के बोले त? दोस्रो पोइन्टले भन्छ येशूको लागि निकोदेमसको अडान, येशूको लागि निकोदेमसको अडान। उनले अडान लिए प्रियजनहरू, किन पक्रिने, पक्रिने पक्कै पक्रिनु पर्ने हो भन्ने कुरा चाहिँ उनले अडान लिएको कुराहरू हामी पाउँदछौँ। किनभने निकोदेमसले प्रभु येशूलाई पहिला भेटिसकेको छ अनि दुई पटक जन्मिने भनेको के हो भन्ने बारेमा छलफल भइसकेको छ। प्रभु येशूलाई उसले वास्तवमा कति चिनेको छ थाहा छैन, तर चाहिँ ऊ प्रभु येशूलाई, प्रभु येशूपट्टि नै ऊ भएको कुराहरू पनि हामी पाउँदछौँ प्रियजनहरू। त्यसैले गर्दाखेरि यहाँ के भनिएको छ त भन्दा 50मै हेरौँ भनेदेखि सत्य नबुझी न्याय गर्नु व्यवस्था विपरीत हुन्छ। 51 नम्बरमा पनि हामीले हेऱ्यौँ भने तिनीहरूको एकजना निकोदेमस जो पहिले येशूकामा आएका थिए, तिनले के भने त भन्दा हाम्रो व्यवस्थाले पहिले मानिसको सुनवाई नभए त्यसले के के गरेको छ सो नजानिकन त्यसलाई दोषी ठहराउन हुँदैन भनेर चाहिँ निकोदेमस एउटा टिचरको रूपमा चाहिँ भनेको कुरा पाउँदछौँ प्रियजन। त्यसै गर्दा व्यवस्थाले पनि के भन्छ भने हतारमा न्याय नगर्नु, अर्थात् व्यवस्थाले पनि के भन्छ भने निकोदेमसले धार्मिक नेताहरूसँग तर्क गरेको कुरा बताउँदछ कि येशूलाई हतारमा न्याय गर्न चुनौती, के भन्छ, हतार गर्न चेष्टा नगर्नु भनेर चुनौती दिइराखेको अवस्था छ प्रियजनहरू। त्यसैले सत्य नबुझिकन न्याय गर्नु व्यवस्था विपरीत हो। सत्य नबुझिकन, नेपालमा पनि सत्य नबुझिकन न्यायाधीशहरूले कतिपय गर्छन् नि, के भन्छ, सत्य नबुझिकन, वास्तविक धरातलमा नटेकिकन, उनीहरूले वास्तविक कुरा प्रष्टसँग नबुझिकन जो न्याय गर्छन् नि, अस्ति नै एकजना न्यायाधीश त कालो मोसो पनि हाल्दै थिए मानिसहरूले। प्रियजन, सत्य नबुझिकन कुनै पनि व्यवस्थाले न्याय गर भन्दै भन्दैन, बाइबलले त भन्दै भन्दैन झन्। त्यस कारणले गर्दा निकोदेमसले भनिरहेछ कि सम्झाइरहेका मानिसहरूलाई, तिमीहरू न्याय गर्ने मानिसहरू हौ भन्छौ, तर अन्धाधुन्दामा न्याय गर्न मिल्छ? अन्धाधुन्दामा न्याय गर्नु भनेको के हो त भन्दाखेरि उसलाई चाहिँ के भनेदेखि उसलाई जसरी पनि दण्ड दिन्छु भन्ने मनस्थिति होइन, अनि उसको सत्य कुरा बुझ्नै परेको छैन, न्याय दिन दण्ड दिन कोसिस भइराखेको छ। प्रियजन, हामी पनि कतिपय अवस्थामा चर्चमा मानिसको कुरा नबुझिकन के गल्ती भयो कसो भयो प्रष्टसँग कुरा नबुझिकन हामीहरू त यो र ऊ भनेर हामी भन्न थाल्छौँ भनेपछि के हो त त्यो भनेदेखि सत्य नबुझिकन न्याय गरेको, हतारमा न्याय गरेको, त्यो चाहिँ के भनेदेखि एकदम उसलाई चाहिँ एउटा प्रतिशोधमा न्याय गरेको, प्रतिशोधमा प्रियजनहरू। अनि यस्तो प्रतिशोधमा न्याय गर्नको लागि कुनै देशको कानुनले पनि भन्दैन, बाइबलको व्यवस्थाले त झन् भन्दै भन्दैन, भन्दै भन्दैन। त्यस कारणले यही कुरा सम्झाइराखेको छ प्रियजन निकोदेमसले त्यहाँका मानिसहरूलाई, कहाँका मानिसहरूलाई? यहुदियाका मानिसहरूलाई। को यहुदियाका मानिसहरू? यहुदियाका चाहिँ यहुदीहरू। को हुन्थे यहुदियाका यहुदीहरू भने धार्मिक गुरुहरू, धर्म गुरुहरू, पुजारीहरू, प्रधान पुजारीहरू, त्यहाँका नाइकेहरू, यिनीहरूलाई चाहिँ न्याय के भन्छ निकोदेमस एउटा शिक्षक भएर उसले सम्झाइराखेको छ प्रियजनहरू। तर पनि यहाँ हामी के बुझ्छौँ भने निकोदेमसलाई पनि त्यो चाहिँ इजरायलको शिक्षक भएर पनि त्यो निकोदेमसको चाहिँ धेरै प्रचार, धेरै पपुलारिटी चाहिँ रहेनछ भन्ने कुरा हामी यहाँबाट बुझ्छौँ। किनभने त्यहाँबाट पछि के भनिएको छ भनेदेखि प्रियजनहरू हो, उसले त्यति भनिसकेपछि उल्टै मानिसहरूले के भन्छन् निकोदेमसलाई भने, अनि त्यसपछि तिमी पनि गालिलका मान्छे हो कि क्या हो? भनेको मतलब के हो? तिमी पनि गालिलका मानिस हो कि क्या हो भन्नुको मतलब के हो भने प्रियजनहरू हो, गालिलका यहुदीहरू भनेको मतलब के हो भने थर्ड क्लास यहुदी। के थर्ड क्लास? थर्ड क्लास यहुदी भनेको अब त्यहाँबाट पनि लास्ट क्लास यहुदीहरू भनेको को त भन्दाखेरि सामरीका मानिसहरू। सामरीका मानिसहरू पनि यहुदीहरू नै हुन् नि। फेरि यहुदीहरू चाहिँ के भने त्यहाँ चाहिँ के भने हामीले योभन्दा अगाडि नै हेरिसकेका छौँ, परापूर्व कालदेखि चाहिँ के भने त्यहाँ असुरीहरू आएर चाहिँ के भनेदेखि त्यहाँ सामरी र यरुसलेम छुट्टिँदाखेरि, यहुदिया छुट्टिँदाखेरि त्यहाँ चाहिँ लडाइँ पर्दाखेरि अनि त्यहाँ एउटा राजा थियो, त्यो राजाले चाहिँ के गर्यो त भन्दाखेरि सबै अरू देशका मानिसहरूलाई पनि आफ्नो मानिसहरूसँग बिहाबारी गर्ने, आउने आदि इत्यादि गर्ने बाटो खोल्यो। अहिले अमेरिका, पहिला अमेरिकाले खोलेको जस्तो अहिले चाहिँ बन्द गरिरहेछ। त्यही भएर त्यहाँ लडाइँ परिरहेछ, किनभने उनीहरू आए, विदेशका मानिसहरू आए, त्यहाँ बसे, तीको मानिसलाई बिहा गरे, ती छोराछोरी जन्माए। अनि त्यसपछि आएर नेपालीहरू अब अरू विदेशका मानिसहरू पनि गए अमेरिकामा, तीको अमेरिकनसँग विवाह भयो। विवाह भइसकेपछि के भयो, ती छोराछोरी भए, ती प्रेम भयो, ती घर बसे जमे, ती सम्पत्ति पनि सबै गरे। अब अहिले आएर त डोनाल्ड ट्रम्पले के भन्दैछ, सबै तिमीहरू जाऊ भनेर भन्दैछ। भनेपछि कसलाई जाऊ भनेको, कसलाई जाऊ भनेको? अनि अमेरिकनहरू आफै उठे, कसलाई जाऊ भनेको, मेरो बुढालाई जाऊ भन्ने तिमी, मेरो बुढा हो। अनि अर्कोले भन्छ मेरो बुढी हो, मलाई उता जाऊ भन्ने, मेरो नाति हो, मेरो छोरा हो, मलाई जाऊ भन्ने। किन उनीहरू त्यहाँ क्रस भइसकेका छन् प्रियजनहरू। अनि हो त्यस्तो सिचुएसन अहिले आएको छ प्रियजनहरू। र चाहिँ अहिले अमेरिकामा आगो बलिराखेको छ, होसियार हुनुपर्छ। अहिले चाहिँ अमेरिकामा अलिकति सानो मात्रै गल्ती भेट्यो भने पनि त्यो मानिसलाई उसको देशमा रिपोर्ट गरिदिइहाल्छ। त्यस कारण तपाईँ अमेरिकामा हुनेहरू एकदम होस गरेर बस्नु होला, चुपचाप लाएर घरैमा बस्नु होला। दायाँ बायाँ यताउता त्यो हुल्दुङ्गा सुल्दुङमा जानुभयो, पक्रियो भनेदेखि तपाईँको खैरियतै छैन। अहिले त्यहाँ खैरियतै तुरन्त भेजिदिइहाल्छ, आफ्नो देशमा पठाइदिइहाल्छ, लखेटिहाल्छ। तर म के एउटा कुरा भन्दै थिएँ भनेदेखि सामरियामा पनि त्यसरी मानिसहरू आएको हुनाले गर्दाखेरि अब यहुदियाका मानिसहरूलाई चाहिँ अरू मानिसहरूलाई क्रस हुनु हुँदैन भनेर भनेको हुनाले अब क्रस भएका मानिसहरूलाई चाहिँ उनीहरूले घृणा गरेर चाहिँ के भनेदेखि सामरी भनेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरी गालिलका मानिसहरू चाहिँ त्यस्ता त होइन, तर गालिलका मानिसहरू गालिलियन भनिसकेपछि चाहिँ के गाउँका मानिसहरू, उताका पारीका मानिसहरू उनीहरू चाहिँ हामी जस्ता होइनन्, हामी त मन्दिरको छेउमा बस्ने मानिसहरू, पुजारी वर्ग मानिसहरू, हामी पक्का यहुदीहरू हौँ। गालिलका मानिसहरू चाहिँ घृणित खालका चाहिँ के भनेदेखि तल्लो स्तरका यहुदीहरू हुन् भन्ने उनीहरूको विचार त्यो किसिमको उनीहरूले विचार गर्थे, हेपेर कुरा गर्थे के गाउँका मानिस भनेको जस्तो नि हामी कहिलेकाहीँ सुन्छौँ नि मानिसहरूले, ए यो यस्तो रहेछ भनेर भन्छौँ नि, त्यस्तै किसिमको कुराहरू उनीहरूले गर्दै थिए। अनि त्यो टिचर जो निकोदिमस छ उसले चाहिँ त्यो व्यवस्थाको कुरा सिकाइसकेपछि उसले के भन्यो भनेदेखि येशू त गालिलबाट आएको भन्ने सुनेका थिए, त्यस कारणले निकोदिमसले त्यो येशूको सपोर्ट लिएको देख्दाखेरि उनले भने कि तिमी पनि गालिलबाट आएका हो कि क्या हो, उसको पुच्छर लागेर भनिसकेपछि तिमी नै मतियार हौ कि क्या हो, तिमी चाहिँ मतियार रहेछौ भनेर चाहिँ के भनेदेखि त्यहाँ यहुदी नेताहरूले भनिरहेछन्। यरूशलेम र यहुदियामा बस्ने धार्मिक नेताहरूले गालिलका मानिसहरूलाई घृणा गर्थे भन्ने कुराहरू हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। र यहुदियाका ती धार्मिक नेताहरूको लागि गालिलबाट केही राम्रो हुन सक्दैन भन्नेमा पनि विश्वास गर्थे। गालिलबाट आएको मान्छे, गालिल भनेको यस्तो ठाउँ हो जसबाट केही राम्रो काम हुँदैन भनेर चाहिँ योभन्दा अगाडि पनि नथनियलले भनेको कुराहरू हामी पाउँदछौँ। गालिलबाट पनि केही राम्रो चिज निस्किन्छ र भने, गालिलबाट पनि केही राम्रो चिज आउँछ र भने मानिसहरूको हेर्नुहोस् त सोचाइ कस्तो भने गालिललाई कतिसम्म हेपेको त, गालिलमा भएका यहुदीहरूलाई कतिसम्म हेरेको त, हेपेको त, गालिलकै ठाउँलाई कतिसम्म हेपेको त, बरु बेथलेमबाट पो आउँछ त, मसाया आउने ठाउँ त बेथलेम हो, कहाँ चाहिँ गालिल त खत्तम ठाउँ हो नि। उनीहरूले त्यसरी भनेको कुराहरू हामी पाउँदछौँ। अनि त्यसपछि भनेको छ तिमी टिचर भएर हुन्छ, तिमी गालिलियन हौ, तिमी गालिलै, तिमी पनि गालिलबाट आएका हो कि क्या हो भनेर यसरी चाहिँ उनीहरूले के भने त भन्दाखेरि लुक डाउन गर्ने के, एकदम खसालेर बोलेको के, खसालेर बोलेको। अनि त्यहाँनिर भनिएको छ धर्मशास्त्र खोजेर हेर, तिमीले देख्नेछौ कि गालिलबाट अगमवक्ता निस्किँदैन, अगमवक्ता निस्किँदैन। तब हरेक मानिस आफ्ना आफ्ना घर गए। धर्मशास्त्र खोजेर हेर, प्रियजन यहाँ भनिएको छ के त भन्दाखेरि त्यसले भनेको छ धर्मशास्त्र खोजेर हेर। तिनीहरूले उहाँको जवाफ दिए कि तिमीहरू गालिलका हौ भन्दा धर्मशास्त्र खोजेर हेर र तिमीहरूले देख्नेछौ कि गालिलबाट अगमवक्ता निस्किँदैन भनेर उनीहरूले भनेका छन्। प्रियजनहरू, तिनीहरूले च्यालेन्ज दिएका छन्, च्यालेन्ज। धर्मशास्त्र खोजेर हेर न, त्यहाँबाट गालिलबाट कोही मान्छे निस्केको छ, केही राम्रो काम भएको छ, तिमी गालिलबाट आएका हो, त्यसकारण त्यो येशू पनि गालिलबाट आएको हो, अनि यस्तो यस्तै राम्रो काम गर्न सक्छ। अहिलेसम्म कसैले राम्रो काम गरेको छ त परापूर्व कालदेखि धर्मशास्त्रले केही भन्छ, गालिलबाट मान्छे राम्रो मान्छे निस्केको छ, असल काम भएको छ भनेर। अनि त्यति भनिसकेर रिसाएर भने नि त टिचरलाई होइन, त्यसरी भनिसकेपछि उनीहरू आफ्नो आफ्नो घर गए, रिसाउँदै मुरमुरिँदै गए, आफ्नो काम पुरा भएन। प्रियजनहरू, यहाँनिर के देखाइएको छ भने गहन अध्ययनको आवश्यकता, गहन अध्ययनको आवश्यकता। यो गहन अध्ययनको आवश्यकता के हो त भन्दाखेरि उनीहरू जसले भन्दैछ कि गालिलबाट केही पनि आउन सक्दैन, धर्मशास्त्र खोजेर हेर तिमीहरूले देख्नेछौ कि गालिलबाट केही अगमवक्ता, कोही अगमवक्ता निस्केको छैन भन्ने कुरा देख्नेछौ भनेर उनीहरू आफैले च्यालेन्ज गर्दैछन्। यसको मतलब उनीहरूले के च्यालेन्ज गर्दैछन् भनेदेखि तिमीहरूले धर्मशास्त्र राम्रोसँग अध्ययनै गरेको छैन, त्यसै बोल्छौ टिचर भएर भन्दै गर्दा जसले भन्यो उसले पो अध्ययन नगरेको रहेछ त। किन त भन्दाखेरि अघि मैले भने जसले म व्यवस्थाको पालन गर्छु भन्छ उसैले व्यवस्था भङ्ग गरिरहेछ। कसरी त भन्दा जसले म फारसी र धार्मिक गुरुहरूले म चाहिँ व्यवस्था पालन गर्ने मान्छे हुँ भन्छ, तर येशूलाई मार्न खोजिरहेछ, व्यवस्था पालन गरेको भयो। अनि यहाँ पनि त्यही कुराहरू भनिरहेछ, तिमीले गालिलबाट कोही असल मान्छे अथवा अगमवक्ता निस्किँदैन भन्ने कुरा तिमीलाई थाहा छैन, धर्मशास्त्र पढेर हेर न कस्तो बुद्धु रहेछ तिमी भनेर भन्दै गर्दा आफूले आफूलाई बुद्धु बनाइरहेछन् तिनीहरू। त्यस्तै कारणले गर्दा हामीले कतिपय आफूले आफूलाई नै बुद्धु बनाइरहेका हुन्छौँ। किनभने उनीहरूले चाहिँ धर्मशास्त्र म जान्ने हुँ, म व्यवस्था जान्ने हुँ भन्दै गर्दाखेरि गालिलबाट अगमवक्ता निस्किँदैन भन्दै गर्दाखेरि उनीहरूले आफूले आफूलाई नै धिक्कार गरेको कुराहरू कसरी त भन्दा तपाईँ 2 राजा 14:25 तपाईँले हेर्नुभयो भनेदेखि के भनिएको छ भनेदेखि गालिलबाट नै हो एकजना अगमवक्ता उठेको, अमत्तैका छोरा भनेर हामी भन्छौँ नि, योनाको पुस्तकमा हामी भन्छौँ, हो त्यो मानिस चाहिँ गालिल एरियाको मानिस रहेछ प्रियजनहरू। त्यो योना थिए तल्लो गालिलको नासरतबाट, तल्लो गालिलको नासरतबाट 3 माइलबाट उत्तर चाहिँ भएको ठाउँबाट ऊ जन्मेको। तल्लो गालिल, गालिलियन क्षेत्र भनेको ठुलो एरिया छ प्रियजनहरू। जस्तो अब हाम्रो कोशी प्रदेश भनेको मतलब चाहिँ धेरैवटा जिल्लाहरू मिलेर बनेको जस्तै प्रियजन, माथिल्लो कोशी, तल्लो कोशी, माथिल्लो तट, तल्लो तट हुन्छ नि, हो त्यस्तै किसिमले गालिल भन्ने ठुलो प्रदेश थियो। हो त्यो ठुलो प्रदेशको चाहिँ के त भन्दाखेरि नासरतबाट पनि 3 माइल उत्तरमा पर्ने जुन ठाउँ छ, हो त्यो ठाउँमा चाहिँ के छ भनेदेखि योना त्यहाँका मानिस थिए भन्ने कुरा 2 राजा 14:25 स्पष्ट गर्दछ। अब व्यवस्थाको पुस्तक भनेको 2 राजा 14:25 लेखिएको छ। ती मानिसहरूले छैन भनेर भन्दाखेरि ती धर्मगुरुहरू कस्तो विवेक हराएका धर्मगुरु होइनन् त। त्यस्तो किसिमको मलाई यो थाहा छैन, म चाहिँ धर्मशास्त्र हेरेर भन्छु भन्नु नि भन्दैन। तर ऊ चाहिँ के छ भने धर्मगुरु भन्छ, विवेक हराएको कुरा गर्छ प्रियजन, विवेक हराइसकेको छ उसको। त्यस कारणले भन्छ कि धर्म के भन्छ कुनै पनि अगमवक्ता निस्केको छैन गालिलबाट भएर उल्टै हप्काइराखेको छ। धर्मशास्त्र पढ्न भन्दैछ, आफू चाहिँ पढ्दैन है। अब यो ऐतिहासिक रूपमा के थियो त? अब उनीहरूले भनेको कुरा सत्य थिएन नि त, इतिहासमा पनि त्यो पाइँदछ। त्यो किसिमको के भनेदेखि सत्य कुरा उनीहरूले भनेनन्, किनकि कम्तीमा पनि योना मात्र होइन, यहाँ के भन्छ अल्फोर्ड भन्ने एकजना थियोलोजनले के भन्छन् भने कम्तीमा पनि 2 अगमवक्ताहरू गालिल क्षेत्रबाट उत्पन्न भएका थिए, अरू पनि भएका हुन सक्छ है, अरू पनि हुन सक्छ भन्ने कुराहरू यहाँ चाहिँ पाउँदछ। को को हो त ती भन्दा एकजना योना, जो अगमवक्ताहरू चाहिँ के भन्दै मध्येका एक थिए योना, र अर्को अगमवक्ताहरू मध्ये सबैभन्दा महान थिए एलिया। योना र एलियालाई चाहिँ यहाँ भने अल्फोर्ड भन्ने थियोलोजनले पत्ता लगाएर भनेका छन् कि उनी चाहिँ गालिलका एरियाका मान्छे त हुन् सायद। अनि यहाँ भन्दैछ अल्फोर्ड भन्ने थियोलोजनले भन्दैछन् कि के भन्छन् भने सायद नहुम र होसे पनि त्यहीँका हुन सक्छन् है, त्यही एरियाका हुन सक्छन्। नहुम र होसे पनि त्यही एरियाका हुन सक्छन्। तर चाहिँ के भने योना त हुनै हुन्, अनि एलिया पनि हुन्, त्यसपछि नहुम र योसे पनि हुन सक्छन् भन्ने किसिमको सम्भावनाको कुराहरू पनि यहाँ गरिएको छ। यसको मतलब के त भन्दाखेरि गालिलबाट केही असल काम अथवा गालिलबाट असल काम भनेको अगमवक्ता निस्किने काम, त्यो बेला अगमवक्ता भनेको राजाभन्दा पनि ठुलो हुन्थ्यो भनौँ न, किनभने यशैया अगमवक्ताले हिजकिया राजालाई गएर चाहिँ व्यवहार गरेको कुराहरू हेर्दाखेरि प्रियजनहरू अगमवक्ता त्यस्तो थियो प्रियजनहरू। त्यस्तै गरिकन यहाँ अगमवक्ता निस्किनु कुनै ठाउँबाट भन्नुको मतलब परमेश्वरको स्पष्ट र प्रत्यक्ष प्रभाव त्यहाँका मानिसहरूमा प्रभाव परेको भन्ने कुराहरू उनीहरूले बुझ्दथे। त्यस कारणले गर्दा मानिसहरूले यी मानिसहरू जसै के व्यवस्था जान्दछु भन्छ तर व्यवस्था नै जानेको रहन्छ, विवेकै हराइसकेका अगुवाहरू, धार्मिक अगुवाहरू रहेछन् तिनीहरू। र अनि आफू व्यवस्था पढ्दैनन्, आफू धर्मशास्त्र पढ्दैनन्, गालिलबाट चाहिँ केही राम्रो काम अथवा अगमवक्ता निस्केको छ र अहिलेसम्म भएर प्रभु येशूलाई पनि हप्काउँदैछन्, प्रभु येशूको बारेमा कुरा काट्दैछन् भनौँ, प्रभु येशू अगाडि नभए तापनि निकोदेमसलाई पनि हप्काउँदैछन् र साथसाथै ती प्रहरीहरूलाई पनि हप्काउँदैछन् प्रियजन। उनीहरू त रिसाएका छन् नि त, रिसले गर्दाखेरि उनीहरूले त्यो गरिरहेछन्। अनि उनीहरूमा विवेक शून्य भएको छ, उनीहरूमा ज्ञानको कमी भएको छ, अज्ञानी भएका छन्, विवेक शून्य भएको अज्ञानी धार्मिक अगुवा भएका छन्।
त्यसकारण विवेक शून्य भएको चाहिँ के भनेदेखि अज्ञानी धार्मिक अगुवा आज हाम्रो क्रिस्चियनिटीमा पनि नपाएको होइन, अरू धर्महरूमा पनि पाइन्छ, नपाएको होइन। म चाहिँ पण्डित हुँ भन्छ तर केही थाहा छैन। प्रियजना, अस्ति मैले एकजना पण्डितजीलाई च्याट गरेको थिएँ, उहाँले मलाई खुब के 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 सिकाउँदै हुनुहुन्छ। अनि त्यसपछि ठिक छ, मलाई तपाईँले सिकाउनु भयो राम्रै छ, तपाईँबाट म सिक्नै चाहन्छु, सिकाउने साथ सिक्नै पर्छ, सिक्न चाहन्छु, लु भन्नुहोस् त एउटा कुरो सोध्छु भन्दा उसो भएदेखि के भने गायत्री मन्त्रको अर्थ, शब्दै पछिको गायत्री मन्त्रको अर्थ मलाई बताइदिनुहोस् त भन्दाखेरि त्यो त भन्नु मिल्दैन हो, त्यो त भन्न मिल्दैन। किन मिल्दैन हो भन्न मिलिहाल्छ नि, अहिले सबै ओपन छ, भन्नुहोस् न भन्नुहोस् तपाईँले भनिसकेपछि अनि उहाँले जे भन्नुभयो त्यो मैले भने होइन, त्यसको अर्थ यो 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 हो, ओम भनेको यो हो, भूर्भुवस्व भनेको यो हो, तत्सवितुर्वरेण्यम भनेको यो हो, भर्गो देवस्य धीमहि भनेको यो हो, अनि भर्गो देवस्य धीमहि धियो यो न भनेको यो हो, प्रचोदयात भनेको यो हो, यो अर्थ हो, बुझ्नुभयो त। अनि उहाँले के भन्नुभयो, होइन हो, त्यति गहिरो त मलाई कहाँ थाहा छ र, हो त्यति गहिरो थाहा छैन भने पहिला थाहा गर्नु न त, पहिला थाहा गर्नु न त, अनि फुइँ गर्नु। थाहै गरेको रहन्छ भने फुइँ कता गर्नु। त्यस कारणले गर्दा यहाँ पनि जुनसुकै धर्ममा पनि त्यो पाइन्छ मानिसहरू प्रियजन। उनीहरू चाहिँ के हुन्छ, मै जान्ने हुँ जस्तो गरेर बसेका हुन्छन्। प्रियजनहरू, जो तपाईँले के भन्छ नि हेर्नु पनि हुन्छ, जो मान्छेले के भन्छ लिटिल नलेज is dangerous भन्छ प्रियजनहरू, हामी चाहिँ त्यस्तो हुनु हुँदैन। त्यसै कारण हामी धेरैभन्दा धेरै परमेश्वरको वचन सुनेर हाम्रो दिमागमा स्टोर गरिरहनु पर्दछ प्रियजनहरू। त्यसैले हामीहरू गालिलका मानिसहरू चाहिँ लाई अपहेलना गर्दै, प्रभु येशूको क्रिटिसाइज गर्दै, अनि प्रभु येशूलाई पक्रिनलाई मानिसहरू पठाउने, प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूलाई चाहिँ के भनेदेखि के भन्छ गाउँबाट निकाला गर्ने, बहिष्कार गर्ने, त्यसपछि उनीहरूलाई नै के भनेदेखि सभाघरमा पस्न नदिने, पानी बाराबार गर्ने, कस्तो प्रकारको धार्मिक अगुवाहरू हुन् त प्रियजनहरू। अहिले पनि पाइन्छन् त्यस्ता मानिसहरू, अहिले पनि पाइन्छन्, तर तपाईँ हामीमा पाइँदैन। तपाईँ हामीमा चाहिँ अब हामी चाहिँ पक्का गरिकन अब हामी चाहिँ परमेश्वरको वचन राम्रोसँग बुझेर मात्रै सिकाउने, त्यस्तो अविवेकी, विवेक अन्त्य भएको, विवेक शून्य भएको, विवेकहीन भएको अगम के भन्छ धार्मिक अगुवा अब जसरी यिनीहरूले भनेका थिए त्यस्तो किसिमका हामी चाहिँ हुनु हुँदैन भन्ने कुरा चाहिँ हामीले प्रश्नसँग बुझ्नुपर्छ। जे कुरो जानेको छ त्यही सिकाउँ, जे कुरो जानेको छैन सिकेर सिकाउँ। कति सजिलो, जे कुरो जानेको छ त्यही सिकाउँ, जे कुरो जानेको छैन त्यो सिकेर सिकाउँ। त्यस्तै यहाँ गालिलका मानिसहरूलाई कति हप्काएका छन् ती धार्मिक गुरुहरूले, उता येशूलाई समातेन भनेर के गरेन भनेर चाहिँ मानिसहरूलाई कति हप्काइराखेका छन् तिनीहरूले, टिचरलाई पनि हप्काइराखेका छन्। कस्तो रिस उनीहरूको त्यो बेलामा, हात हालाहालै जस्तो परिरहेको अवस्था थियो भन्दा अगाडि हेर्दाखेरि चाहिँ प्रियजनहरू। तर त्यस्तो अवस्थामा येशूलाई उनीहरूले आफै गएर पक्रिनु नि त, पक्रिन जाने मान्छे उतै निस्केर भइरहेछ, पक्रिन जाने मान्छे अब म पक्रिन्छु भनेर हातकडी लिएर गएको मान्छे हातकडी के भन्छ सरेन्डर गरेर फर्केर आइरहेछ, दण्ड दिए पनि दिनुहोस् म पक्रिन्न त्यसलाई उसलाई भनेर, किनभने उता के भनेको छ मानिसहरू मध्ये यी मानिसले कुनै पनि मानिसहरू जस्तो अहिलेसम्म भनेर कुरा गरिरहेछ प्रियजनहरू। के भनेको छ त भन्दाखेरि प्रियजन, यी मानिसले बोलेको अहिलेसम्म कुनै मानिसले बोलेको सुनेको छैन भनिसकेपछि त्यस्तो किसिमको मूल्यवान मानिसलाई कसरी पक्रिन सक्ने उनीहरूको विवेक आउँछ। त्यसकारण प्रियजनहरू, गार्डको जतिको पनि विवेक नभएको, चपरासी जतिको पनि विवेक नभएको भनेको मतलब के हो त? एउटा चाहिँ के भने एउटा सिपाही अथवा एउटा चाहिँ सानो एउटा चाहिँ के भने नपढेको अथवा एउटा सानो काम गर्ने मानिसको जतिको पनि विवेक नभएको ती पढे लेखेका धार्मिक अगुवाहरू जो व्यवस्थाको पुस्तक सबै जानेको छु, व्यवस्था पालन गर्ने हामी नै हौँ, सबै गाउँ समाज हाँक्ने हामी नै हौँ भनेर भन्ने मानिसहरूको विवेक कसरी गुमाएको रहेछ? त्यस्तो विवेक गुमाएको धार्मिक अगुवाहरूले के गर्छ त भन्दाखेरि अरूहरूको कुरा सुन्दैन, सत्य कुरालाई पचाउन सक्दैन। तर हामी चाहिँ त्यस्तो हुनु हुँदैन। हामी चाहिँ प्रभुको वचनमा एकदमै वास्ता गरेर गर्नुपर्दछ, चल्नुपर्दछ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता। साँच्चै नै आज तपाईँ परमेश्वरले विवेक नगुमाऊ भनेर भन्नुभएको छ। मलाई चिन्हमा विवेक नगुमाऊ, मलाई चिन, मेरो नजिकमा आऊ, मलाई हेर, मलाई सोच, मैले भनेको कुरा बुझ, मैले भनेको कुरा सत्य कुरा छ, मैले भनेको कुरालाई मनन गर, त्यही अनुसार जीवन जिउ, अरूको कुरा नसुन, तिमीहरू विवेक नगुमाऊ, तिमीहरू विशेष गरेर धार्मिक अगुवाहरू विवेक नगुमाऊ, मेरो वचनलाई तिमीहरूले मनन गर, त्यही अनुसार सिक अनि सिकाऊ। प्रभु तपाईँ परमेश्वरले भन्नुभएको आज चुनौती हामीलाई दिनुभएको छ। प्रभु साँच्चै नै हामी जान्ने भएर बोल्ने होइन, तर प्रभु नम्र भएर जानेर बोल्ने। प्रभु त्यस्तो किसिमको बुद्धि हामीलाई दिनुहोस् परमेश्वर पिता। जान्ने भएर बोल्ने होइन भइकन बरु सिकेर जानेर नम्र भएर बोल्ने व्यक्ति हामी सबैलाई बनाउनुहोस्। हामी बिन्ती गर्दछौँ। हाम्रो चर्चमा कति मानिसहरूलाई परमेश्वरको वचन, प्रभु तपाईँको वचन उनीहरूलाई थाहा छैन। प्रभु चर्चमा आउँछन् केही पाइन्छ कि भनेर, प्रभु तपाईँको वचन रहस्यका कुराहरू केही अझ बढ्ता बुझ्न सक्छु कि भनेर मानिसहरू आउँछन्, तर बुझ्न नपाइकन फर्केर जान्छन्। प्रियजनहरू आउँछन्, सुन्छन्, तर उनीहरूले सुन्न खोजेको सत्य कुरा सुनाउने मानिसहरूको कम्ती भइराखेको छ, खेताला कम्ती भइराखेको छ। प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। आज हामी सबैलाई तपाईँ परमेश्वरले प्रभु तपाईँका रहस्यका कुराहरू सिकेर सिकाउनलाई हामी सबैलाई तयार गर्नुहोस्, किनभने तपाईँ परमेश्वरले प्रशस्त मात्रामा मानिसहरू मण्डलीमा ल्याउनु भएको छ। प्रभु तपाईँका रहस्यका कुराहरू बताउनको लागि, प्रभु सुन्नको लागि परमेश्वर, अनि ती सुन्न नसकेर सुन्न जे कुरा जुन रहस्यको कुरा सुन्नुपर्ने हो त्यहाँसम्म रहस्यको कुराहरू बताउन नसकेको कारणले उन सुन्न सकेका छैन। सुन्न नसकेको कारणले यहाँ मण्डलीमा आएर पनि केही आशिष पाइने रहेनछ भनेर विचार गरिरहेका मानिसहरू धेरै छन्। प्रभु हामी सबैलाई तपाईँ परमेश्वरले आज रहस्यको कुराहरू, सत्य कुराहरू, साँचो कुराहरू, सठिक कुराहरू परमेश्वर तपाईँको वचनबाट सत्य प्रकारले प्रचार गर्ने व्यक्तिहरू हामीलाई बनाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। विवेकहीन भएको धार्मिक अगुवा होइन, तर विवेक सहितको धार्मिक, विवेकशील धार्मिक अगुवा तपाईँ परमेश्वरले आज बनाउनुहोस्। धन्यवाद दिन्छु सबै, धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आमेन। सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। आशिष चाहिँ मोहन दाईले बोलिदिनुहोस्। म्युट खुलेछ।
जय मसीह।
जय मसीह।
धन्यवाद कोष भाइलाई। जहाँको मान्छेलाई हेला गरेको छ त्यहीँको मान्छे ठुलो मान्छे हुन्छ। अनि नजानिकन चाहिँ नपढिकन थाहा नपाइकन मान्छेले क्रिटिसाइज गर्छ, हेला गर्छ अनि फेला पर्छ। त्यसकारण चाहिँ गालिलमा कति मान्छेहरू राम्रो राम्रो खालको अगमवक्ताहरू थिए अनि उनीहरूले चाहिँ हेला गरे अनि येशूको फेलामा परे। आउनुहोस् हामी आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हाम्रो प्रत्येक मण्डली परिवार, विशेष चाहिँ हाम्रो कोष राजदूतलाको बाइबल कलेज, उहाँको मण्डली, सबै कुरामा तपाईँ प्रभुले अनुग्रह गर्नुहोस्। धन्यवाद सर, सबै कुराको लागि धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। जय मसीह।
आमेन, आमेन, आमेन। जय मसीह दाई, जय मसीह। धेरै धेरै धन्यवाद दिन्छु सबैलाई।
जय मसीह सबैलाई, जय मसीह,
जय मसीह। हुन्छ, वचन यहीँ सकिएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। जय मसीह। God bless you.
जय मसीह।
हामी अब दोस्रो सेसनमा।
जय मसीह सबैलाई, जय मसीह।
जय मसीह।
जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। हामी पहिलो सेसन हामी वचन सुनेर आशिषित भएका छौँ। अब दोस्रो सेसनमा आशिषहरू बाँड्नेछौँ, साथै प्रार्थनाहरू पनि हामी सेयर गर्नेछौँ। अनि हामी आशिषित भएर, शान्ति भएर, चङ्गाई भएर हामी यो जुमबाट छुट्नेछौँ। हुन्छ, यो समय हजुरहरूको लागि। म्युट सबैको खुल्छ हजुरहरूको, होइन? हामी
हुन्छ, जय मसीह, जय मसीह।
बोलेको बोले हेर्नु।
ल, गुरुबा बोल्दै हुनुहुन्छ क्या हो हाम्रो आरपी गुरुबा?
होइन, हजुर भन्नु न।
होइन? हस् हस्, हुन्छ हुन्छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। अनि गुरुबालाई पनि, हामी सबैजनालाई परमेश्वरले आशिष दिनुभएको छ। आजको हामी हेऱ्यौँ विवेक गुमाएको अगुवा। आजको शीर्षक विवेक गुमाएको अगुवा। र यस अर्को पोइन्टमा हामी हेऱ्यौँ, पहिलो पोइन्टमा पक्रन गएको मान्छे पनि असफल भनेपछि पक्रिन गएको मान्छे आफै फेरि परिवर्तन भएको हामी देख्छौँ।
पक्रिन गयो, तर येशू ख्रीष्टको त्यो कुरा सुनेर उनीहरू आश्चर्यचकित भएर आफै परिवर्तन भयो, पक्रन चाहेन भन्ने कुरा हामी देख्ने। उहाँको वचन शक्तिशाली वचन हो, जसले राम्रोसँग सुन्छ अनि ऊ परिवर्तन हुन्छ। पछि त्यहाँ पक्रिन गएको सिपाहीहरूले पनि पक्रेन, व्यवस्था पालन गर्नेहरूको आज्ञालाई उल्लङ्घन गरिदिनु भयो भन्ने कुरा हामीले सिकेका छौँ। किन परमेश्वरको वचन एकदम शक्तिशाली वचन छ प्रभु येशू ख्रीष्टको। त्यसकारण उनीहरूले पक्रन सकेन, पक्रन गएको मान्छे आफै परिवर्तन भयो हामी देख्दछौँ। जसले परमेश्वरको वचन सुन्छ ऊ परिवर्तन हुन्छ भन्ने कुरा हेऱ्यो भने अर्को दोस्रो पोइन्टमा हामी हेरेका छौँ येशूको लागि निकोदेमसको अडान। अब त्यहाँ झगडा भइराखेको, त्यो पक्रिन नपाएको हुनाले त्यहाँका पण्डितहरू जुन थियो, शास्त्रीहरू पठाएको थियो, तिनीहरूले अब त्यसलाई हप्काइराखेको थियो। त्यो बेलामा तिमीलाई हामीले पक्रिन पठाएको, तिमी पक्रिन सकेनौ, यो गर्न सकेनौ भनेर त्यो समयमा निकोदेमस पनि त्यहाँ हुनुहुन्थ्यो। 3 अध्यायमा हामी देख्दछौँ निकोदेमसले प्रभु येशू ख्रीष्ट कहाँ गएर भन्नुभएको कुरा नयाँ जन्मको विषयमा उहाँलाई त थाहा थियो। अनि त्यसले भन्दछ, तिमीहरू अन्धा अगुवाहरू हो, विवेक गुमाएका शास्त्रीहरू हो, धर्मशास्त्रमा खोज न, हेर न गालिलबाट के कुरा आउँछ कि आउँदैन भन्ने कुरा देख्यो। त्यहाँ अडान लिए येशूको पक्षमा बोलेको कुरा हामी निकोदेमसलाई देख्दछौँ कि निकोदेमस पनि एउटा शिक्षक हुनुहुन्थ्यो, थाहा थियो। तर यहाँ अगुवाहरूले त्यो आफै नपढेको जस्तो देखिन्छ। गालिलबाट आएको कुराहरू हामी देख्दछौँ। अल्फर्ड थियोलोजीले भनेको कुराहरू हामी देख्दछौँ। योना र एलिया पनि त्यो गालिलबाटै अगमवक्ता हो भन्ने कुरा आज हामी सिकेका छौँ। त्यसकारण आज हामी के बुझ्छौँ भने हामीले पनि अध्ययन गर्नुपर्छ। अध्ययन गरेर हामीले अरूलाई केही कुरा जानेर सिकाउनु पर्दछ, नजानेको कुरा सिक्नु पर्दछ अनि अरूलाई सिकाउनु पर्दछ भन्ने कुरा हामी आज सिकेका छौँ। हामी पनि अध्ययन गर्नुपर्छ, एकदम सही कुराहरू बाइबल अध्ययन गर्नुपर्छ, खोज्नुपर्छ, सिक्नुपर्छ। अरूबाट हामी नसिकेका कुरा अरूबाट सिक्नुपर्छ अनि सिकेका कुराहरूलाई सिकाउनु पर्छ। तर यस्तो आफैले नजानेको कुरा अरूलाई सिकाउनु हुँदैन, त्यो गलत हुन जान्छ भन्ने कुरा आज हामी सिकेका छौँ। प्रभुलाई धेरै धेरै धन्यवाद, गुरुबालाई धेरै धन्यवाद। गुरुबालाई सधैँ हामी स्वस्थ जीवन राख्नु भएको हो। जति दिन उहाँ राख्नुहुन्छ यो संसारमा, धरतीमा, परमेश्वर सधैँ स्वस्थ राख्नु भएको होस् अनि हामीलाई यसरी दैनिक खुराक खुवाइरहनु भएको होस्। अनि सधैँ प्रार्थना गर्नुपर्छ। हामी आफ्नो व्यक्तिगत प्रार्थना जति बेला बिहान बेलुका गर्छौँ, हामी प्रभु जनहरू हाम्रो गुरुबाको निम्ति प्रार्थना गर्नुपर्छ, गुरुआमाको निम्ति प्रार्थना हो। परिवारमा सबैजना ठिकठाक भएपछि नै ठिक्क हुन्छ सबै कुरा। एउटा बिग्रेपछि आफै मन अस्थिर हुँदैन। त्यसकारण परिवारमा सबैजना ठिक भएको होस् भनेर प्रार्थना पनि गर्नुपर्ने हुन्छ।